स्वागत छ एजुकेसन एन्ड न्युज च्यानलमा। भोलि खरिदारको इक्जामको लागि महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएका छौँ र तपाईहरुले यदि भोलि इक्जाम दिँदै हुनुहुन्छ भने अवश्य हेर्नुहोला। पहिलो क्वेसन छ, एक शैक्षिक संस्था एक उद्यम कार्यक्रम सुरुवात गर्ने प्रदेश कुन हो भनेको छ। यसको सही उत्तर हो बागमती प्रदेश। र अरू कुरा यहाँ दिएको होइन, के के छ सम्पूर्ण कुरा पढ्नुहोला। नेक्स्ट क्वेसन रहेको छ, लोकसेवा आयोगका प्रथम अध्यक्ष अनिरुद्ध सिंहको निधन कहिले भएको हो भनेको छ। यो विक्रम 2077 भदौ 30 गते भएको थियो। तल पढ्नुहोला उनको कामहरू। र नेक्स्ट क्वेसन छ, राष्ट्रिय परिचय पत्र प्राप्त गर्नको लागि आवश्यक उमेर कति निर्धारण गरेको छ? र 16 वर्ष। नेपालको आर्थिक तथा वाणिज्य राजधानी भनी कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। 2015 सालको आम निर्वाचनमा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो? 109। गौतम बुद्धले प्रथम पटक आफ्नो ज्ञान प्रचार प्रसार गरेको स्थल ठाउँ कुन थियो? सारनाथ। तपाईँले क्वेसनहरू महत्त्वपूर्ण छन्, पहिले आइसकेका छन् कोही क्वेसनहरू भने कोही तपाईलाई नयाँ क्वेसन छ जुन नसोधिएको अहिलेसम्म, त्यो पेपर सम्पूर्ण पेपर अहिलेसम्म लोकसेवाको पेपर हेरेर बनाएको हो। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डालाई के भन्छ? जुन भ्रष्टाचार निवारण गर्ने हो, धर्म कचहरी भन्छन्। नेपालमा धामी झाँक्रीले गजाले हिर्काउने बाजालाई बजाउने बाजालाई के भनिन्छ? धामी झाँक्रीले जुन गजले होइन गजाले हिर्काउँछन् र त्यो बजाउने बाजालाई के भनिन्छ भने ढ्याङ्ग्रो भन्छन्। माधवी कसले लेखेको कुन विधाको रचना हो? माधवी कसले लेखेको कुन विधाको रचना हो भनेको छ। यो मदनमणि दीक्षितले लेखेको उपन्यास हो। नेपालको एकीकरण अभियानमा काजी कालो पाण्डे कहाँ वीरगति प्राप्त गर्थे? किर्तिपुरमा। शिक्षाको क्षेत्रमा CERID को पुरा रूप के हो भनेको छ। Research Centre for Educational Innovation and Development भनेको छ, इनोभेसन हो एन्ड डेभलपमेन्ट। त्यस्तै गरी 2068 को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालको सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? यस्तो पनि क्वेसन सोध्न सक्छ। यसको सही हो सबैभन्दा बढी भाषा बोल्ने होइन भोट बर्मेली परिवार अन्तर्गतको भाषा चाहिँ तमाङ हो। नेपाल सरकारले जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कुन दिन मनाउने निर्णय गरेको छ भनेको छ। यो जातीय विभेद तथा छुवाछुत उन्मूलन दिवस चाहिँ जेठ 21 गते मनाउने निर्णय गरेको छ। प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ पर्छ? गोकर्णेश्वर महादेवको मन्दिर कहाँ पर्छ? काठमाडौँमा पर्छ। मुलुकी अपराध संहिता लागू भए पश्चात बलात्कारपछि हत्याको घटनामा आजीवन कैद सजाय पहिलोपल्ट कहिले निर्धारण गरेको थियो? चाहिँ मुलुकी अपराध संहिता लागू भएपछि चाहिँ बलात्कारीपछि हत्याको घटनामा आजीवन कैद सजाय पहिलोपल्ट कहिले निर्धारण गरेको थियो? यसको निर्धारण चाहिँ विक्रम 2075 पुस 4 गते, 75 पुस 4 गते गरेको थियो। जिल्ला अदालत कास्कीले बलात्कारपछि हत्या गरेकी पोखराकी पुम्दी भुन्दीको 10 वर्षीय श्रेय सुनारको हत्याको आरोपमा कुसुम पौडेललाई आजीवन कैद सजाय हुने आदेश दिएको। न्यायाधीश योगेन्द्र प्रसाद शाहले एकल इजलासले पौडेललाई आजीवन कैद हुने सजाय सुनाएको र 2075 मङ्सिर 17 गते कसुर निर्धारण गरे सजाय निर्धारण पुस 4 गते गरेको थियो। Lost in Translation भन्नाले नामक कृति।
लेखक को हुन् भनेको छ? कुलचन्द्र गौतम हुन्। नेपालको संविधान 2072 अनुसार प्रदेशको कार्यकारिणी कार्यहरू कसको नाममा हुने प्रावधान छ भनेको छ? प्रदेश सरकारको नाममा। प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता ट्रान्स पेसिफिक पार्टनरसिप एग्रिमेन्ट TPPA मा कहिले हस्ताक्षर गरेको हो भनेको छ? सन् 2016 फेब्रुअरी 4 मा न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे वडापत्र जारी गरिएको। कृषिलाई उद्योगका रूपमा सञ्चालन गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कति वर्षे कार्यक्रम ल्याएको छ भनेको छ? 10 वर्षे। नेपालको माउन्ट पुजी भनेर चिनिने हिमाल कुन हो? मनास्लु। तीन जुरे मिल्के जलजलेलाई लालीगुराँसको राजधानीका रूपमा कहिले घोषणा गरेको? तीन जुरे मिल्के र जलजलेलाई लालीगुराँसको राजधानीको रूपमा कहिले घोषणा गरेको भनेको छ? 2055 सालमा, विक्रम सम्वत 2055मा। गोसरा हुलाक कार्यालयद्वारा काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवा सुरुवात कहिले गरिएको हो भनेको छ? विक्रम 2074 साल वैशाख 15 गतेमा। नेपालको वाटरलु भनेर कुन पर्वलाई चिनिन्छ भनेको छ? घटनालाई, अलौ पर्वलाई। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ भनेको छ? पहिलो निर्वाचन हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। नेपालको प्रदेश सभामा कति सदनात्मक हुने व्यवस्था छ भनेको छ? प्रदेश सभामा चाहिँ एक सदनात्मक र राष्ट्रिय सभामा चाहिँ दुई सदनात्मक हुने व्यवस्था छ। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुभानन्द दासलाई। चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन सम्बन्धी 20 वर्षे गुरु योजना कहिले पारित भएको हो? यो चाहिँ विक्रम 2074 जेठ 4 गते। नेक्स्ट क्वेसन छ अन्तर्राष्ट्रिय सन्दर्भमा अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा बहुमत प्राप्त गरेको डेमोक्रेटिक पार्टीले सभामुखमा कसलाई चयन गरेको छ भनेको छ? यो सभामुखमा चाहिँ नान्सी पेलोसीलाई गरेको छ। स्वतन्त्र भारतका पहिला गभर्नर को हुन् भनेको छ? लर्ड माउन्टब्याटन भन्ने छ। महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स सहरमा। सिङ्गापुरको पहिलो महिला राष्ट्रपतिका रूपमा निर्वाचित हुने नेत्री को हुन्? हजिमा याकाओ, सन् 2017 सेप्टेम्बर। र अन्तिम क्वेसन रहेको छ, सांस्कृतिक सम्पदाका हिसाबमा महत्त्वपूर्ण ठाउँ महास्थानगढ कुन सार्क राष्ट्रमा पर्छ भनेको। महास्थानगढ चाहिँ महत्त्वपूर्ण छ। यो चाहिँ 2016-17 लागि गरेको छ। कुन क्षेत्रमा कुन सार्क राष्ट्रमा पर्छ भने बङ्गलादेशमा हो। सार्क संस्कृति सम्पदा वर्ष 2016 को लागि सांस्कृतिक भनेको छ। Thank you for watching my YouTube channel.